आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक समेत रहनुभएका एमाले नेता दयालबहादुर शाही। खरो, झर्रो र सटिक टिप्पणीमा माहिर शाही सांसद समेत हुनुहुन्थ्यो। लामो समय एमालेको विभिन्न भूमिकामा रहेर काम गर्नुभएका शाहीलाई नेकपा एमालेभित्र केपी शर्मा ओलीका अनन्य सहयोगी र कतिपयले ओली भक्तका समेत रूपमा समेत लिने गर्छन्। नेकपा एमालेमा अहिले आवारा र किर्ना जस्ता शब्दहरूको काण्ड चर्किएको छ। सरकार हुँदा एमालेमा झोले काण्ड चर्किएको थियो। विभिन्नै काण्डै काण्डहरूको चर्काचर्की बीच एमाले अहिले कसरी अघि बढिरहेको छ र अब एमाले भित्रका आवारा र किर्नाहरूलाई के हुन्छ भन्ने विषय आज मैले उदिन्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ तपाईँको एमालेमा त अहिले हालखबर एमालेको?
अब एमालेलाई बिथोल्ने होइन र बनाउनेको लडाइँ हो।
ए, एक थरी बिथोल्ने, ए भित्रैबाट,
हो, भित्रैबाट, अब बाहिरबाट नपुगेर त भित्रैबाट हुने त हो।
ए तिनीलाई आवारा भनेर त्यही बिथोल्नेहरूलाई भनेको तपाईँका पार्टी अध्यक्षले
अब यो आवारा
किर्ना पनि भन्नुभयो।
एमालेमा तीन पटक आवाराहरू सलबलाए। एउटा 39 सालमा सीपी मैनालीलाई महासचिव हटाउनु, एउटा 53 सालमा माधव नेपाललाई महासचिव हटाउने असफल प्रयास गर्नु र अहिले 83 सालमा ओलीलाई घुसघुसे शैलीमा होइन हटाउन खोज्नु, यो आवारागिरी हो। 39 सालमा सीपी आफै आवारा भएका हुन्। किन भन्दा कि मेरो भनेको मान कि म महासचिव छोड्छु भनिदिनु भयो, उहाँले त्यो गलत थियो होइन। बहुमत सदस्य के भन्थे भन्दाखेरि तपाईँ महासचिवमा बसिरहनुहोस् होइन, कुरो बहुमतको निर्णय मानिदिनुहोस्, अहिले तपाईँले महासचिव छोड्न मिल्दैन भन्थे।
कुरो चाहिँ हाम्रो मानिदिनुहोस् भन्थे
तर सीपी आफै आवारा भए त्यति बेला।
त्यति बेला।
53 सालमा माधव नेपाललाई हटाउने 22 जना हस्ताक्षरकारीहरू आवारा हुन्।
को को थिए त्यति बेला वामदेव गौतमको नेतृत्वमा
वामदेव, सीपी, झलनाथ त अब एउटा कुण्ठाग्रस्त, उहाँहरू दुईजना भूपू महासचिव भएको पीडा थियो, एकजनालाई भूपू उपमहासचिव भएको पीडा थियो।
थिए?
वामदेवलाई उपमहासचिव बनाइयो, हटाइयो, उहाँलाई छुट्टै पीडा थियो। अब वामदेव र माधव र के अरे झलनाथ र माधव के अरे सीपी र झलनाथलाई थियो।
सीपी मैनालीलाई 49 सालको रिस फेर्नु थियो
तर एमाले आवश्यकता के थियो भन्दाखेरि तपाईँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्छौँ नि, उनीहरू कसरी बलिया भएका छन् तपाईँलाई थाहा छ? भाजपामा काङ्ग्रेसको त्यो भाजपामा त्यहाँ पार्टी अध्यक्ष हटाउने कुनै नियम हुन्छ? 2 सिट पनि झरेको थियो। अटल बिहारीको पालामा सन् 1984 को चुनावमा इन्दिरा गान्धीको हत्याको सम्वेक गरेर 50% सबै महिलाले चाहिँ उसलाई भोट हालिदिन्,
काङ्ग्रेसलाई।
राजीव गान्धीलाई चौरभरिको मैदानले बेटा भनेर रोइदिन् महिलाहरू। अब उनीहरूलाई महिलालाई के थाहा हो?
सुन्नु न, 49 सालमा 39 सालमा जसरी आवारागिरी भयो, 53 सालमा जसरी आवारागिरी भयो, त्यति बेला आवारागिरीको नायकी को
त्यसैले हो हो हो। अब वामदेव सीपी र
देखिने नायकी उहाँहरू हुनुभयो?
झलनाथ, वामदेव सीपी के अरे वामदेव सीपी र झलनाथलाई त्यो कुण्ठा थियो र ती बाहेकका 19 जना आवारा हुन्, नगर भनेनन् यिनीहरूले।
को को थियो ती?
अरू मलाई थाहा छैन, एक त विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँले चाहिँ
ए, तपाईँको पार्टीका चाहिँ उपाध्यक्ष, पूर्व उपप्रधान अर्थमन्त्री।
एक दुई हप्तामा उहाँले फिर्ता गर्नुभयो होइन।
ए, विष्णु पौडेलले आवारागिरी गर्नुभयो त्यति बेला।
उहाँले भन्नु पर्थ्यो तपाईँहरू मेरो ठाउँमा भइदिए भए म भन्थेँ होइन। के भन्थेँ भन्दाखेरि म 50 सालमा मदन भण्डारीको मृत्यु भएको छ होइन, काङ्ग्रेसको सभापति त्यतिखेर 50 सालमा के छ, 38 सालमा बीपीले छोडेपछि निरन्तर कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो।
अब सुन्नु सुन्नु, अहिलेको आवारा चाहिँ को?
हामीले त काङ्ग्रेस बराबरको टक्कर लिनुपर्ने होला नि, भाजपा र काङ्ग्रेस आई बराबर बनाउनु पर्ने होला नि।
रिपब्लिकन र डेमोक्रेटिक पार्टीका कसरी चाहिँ विधानले चलेका छन् ती पार्टी हो, त्यो गर्नुपर्ने ठाउँमा 22 जनाले हस्ताक्षर गरे।
सुन्नु न, अनि अहिलेको आवारा चाहिँ को?
अहिलेको आवारा यो आवारागिरी किन भन्दाखेरि अस्ति ओलीलाई खराब त भदौ 23 गते भनिसकेका थिए। भदौ 23 गतेदेखि एमालेको महाधिवेशनसम्म, मङ्सिरको अन्तिम हप्तासम्म त ओली कति के छन् त भन्ने आइसकेका थियो। र पार्टीभित्रै पनि
कार्यकर्ताले ओलीलाई अनुमोदन गरे
ईश्वर पोखरेल र चाहिँ विद्या भण्डारीले होइन ओलीका यति यति कमजोरी छन् भनिसकेका थिए। अनि त्यतिखेर लपक्कै ओलीसँग टाँसिएर ठुल्ठुला पद चप्काउने होइन। सुरेन्द्र पाण्डे र ओली हुनुहुन्थ्यो नि त अध्यक्ष सर्वसम्मतिको, एक महासचिव एक अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर धार हेरेर ओलीसँग लाग्ने, फेर समात्ने,
भनेपछि त्यति बेला सुरेन्द्र पाण्डेलाई महासचिव हुन नदिनेहरू आवारा।
विद्या र ईश्वरलाई ओलीसँग मिल्न नदिने होइन।
ए
हिजो माधव झलनाथ र वामदेवलाई पनि यिनीहरू त ओलीको त स्वास्थ्य कमजोर छ, यिनीहरू रहिरह्यो भने त बाँच्छन् धेरै। हिजो ओलीलाई प्रयोग गरेर माधव झलनाथ वामदेवलाई ओली मात्रै खराब बनाएर यी राम्रा भएर बुढा नेताहरूलाई मिल्न दिएनन्। किन भन्दाखेरि यिनीहरूको त लक्ष्य रहेछ नि।
होइन, दयालबहादुर शाहीले विष्णु पौडेल, शङ्कर पोखरेलहरूलाई आवारा भन्ने हैसियत राख्ने तपाईँ एमालेमा, तपाईँको त्यो हैसियत दयालबहादुर शाहीजी?
अब यसो हो, ठिक हो। कसरी भन्नु न, मदन भण्डारीले अर्काको पार्टीको मनमोहन अधिकारी, सिद्धिलाल सिंह, बलराम उपाध्याय, तपाईँले चाहिँ भरतमोहन अधिकारी, बुढा बुढा नेताहरूलाई बराबरी 35 सदस्यको कम्तीमा 17-18 मार्क्सवादी र मालेलाई बराबर बाँड्नुभयो। तर यो पार्टीमा अतिरिक्त चलाकी गर्न पाइँदैन। यो मदन भण्डारी जस्तो त्यागी, अर्काको श्रद्धा गर्ने, अर्काको सम्मान राख्ने पार्टी हो। यो कोतपर्व रक्तहीन कोतपर्व शैलीमा माधव झलनाथ वामदेवलाई बाहिर्याउने, विद्या र ईश्वरलाई ओलीबाट टाढा पार्ने, अनि एक्लै ओलीलाई गएर घाँटीले अठाएर चाँडै नेता हुन खोज्ने यिनीहरू आवारै हुन्।
घोडा भन्नुभयो तपाईँले, घोडा भन्नुभयो त दयालजी।
म कति चिन्छु भन्दाखेरि एउटा म कति थाहा छ, म धेरै एउटा कुरा सुन्नुहोस्।
तपाईँहरूको एमालेमा के पाक्छ,
एमालेमा निष्ठा पाक्छ, इमान पाक्छ।
के पाक्छ?
मदन भण्डारीको पार्टीमा आएर व्यापार गर्न, अतिरिक्त चलाकी गर्न पाइँदैन। सुन्नुहोस्,
होइन, अब एमालेमा सोझै भनिदिनु न, चले एक छत्र ओली राज चल्छ होइन?
हो चले दयाल राज भन्नु न, दयालले गर्छ यहाँ लाठीचार्ज। मैले माधव र झलनाथ वामदेव र प्रचण्ड सिपी र
होइन, एमालेमा जिते ओलीले हस्तिनापुरको राज, ओली हस्तिनापुर राज, हारे चपरेबुनी बास, त्यही हो तपाईँको एमालेमा, त्यही हो।
देखि लिएर हो कसरी सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, यो 39 साल कहाँ हामी तिनवटा कुरा, 39 साल काण्ड, 53 साल काण्ड र 43 साल काण्डका विरोधी हौँ।
सिद्धिने बरु सिद्धिने होइन, सिद्धिने होइन, ओली बोकेर तपाईँहरू सिद्धिने हो।
एमालेलाई बिथोल्न दिन्न।
यो अहिले ओलीलाई हटाउँछु भन्नेहरू
हो, अब सुन्नुहोस्, अब म कसरी भन्छु,
काण्डधारी किन हटाउनु नहुने? दुनियाँले दूर दूर गरिरहेछन् तपाईँको अध्यक्षलाई, बुझ्नुभयो?
2200मा 2600ले भोट हालेका हुन्। अब भोट हाल्दाखेरि त ईश्वरलाई हाल्नु पर्दैन, ओलीलाई मात्रै राख्ने कि नराख्ने भन्ने हुन्छ। ती 600मा पनि 400 ओलीलाई हाल्छ। हेरौँ न मैदानमा। एउटा कुरा दीपकजी सुन्नुहोस्,
भिड्ने तपाईँहरू भिड्ने हो होइन? अब फेरि पनि ओलीलाई नै अध्यक्ष बनाउने हो तपाईँहरू?
मैले ओलीलाई छोड्नुहुन्न भन्ने म जुन दिन यिनीहरूले कार्यदल गठन गरे होइन, त्यो दिन ओली कुमारलाई भेटेर मैले भनेको छु, हिजो पनि 12 जनाको स्थायी कमिटीमा 11 जना मन्दबुद्धिका थिए जो तपाईँलाई शक्तिमा आउनै दिन चाहँदैन थिए, तर कार्यकर्ताले को अदालतले तपाईँलाई विश्वास र भरोसा गरेर 3 पटक ह्याट्टी अध्यक्ष जिताएको छ।
के कारण भन्नु त ल, के कारण क्या?
र अहिले पनि 19 जना मध्ये 18 जना उल्टा परे पनि ओलीले छोड्न मिल्दैन। जुन किन भन्दाखेरि 1600 कार्यकर्ताले 76% कार्यकर्ताले दिएको नासो अहिले विष्णु पौडेल र शङ्कर पोखरेललाई यी 3 महिनामा कुन चाहिँ बोधिसत्व फुर्यो त? मलाई यति थाहा छ। एउटा सानो जोक हालौँ। एउटा नानीकी आमा र नानी माइत जाँदै रहेछन्, बच्चालाई लिएर माइत जाँदै रहेछ एउटा महिला, बसमा चढेकी रहेछ। अनि आमाले किताब समातेपछि छोराले पनि किताब समात्यो, अरू सबैले मोबाइल चलाएका थिए यात्रीहरूले। अनि हेरे बच्चाले चाहिँ किताब पढिराखेको छ, आमाले किताब उल्टो समातिएको छ।
अनि सबै गलल्ल हाँसे। तपाईँ त किताब पढ्नै जान्नुहुँदैन रहेछ, उल्टो किताब समातिएको छ, अनि किन चाहिँ तपाईँले यो जान्ने पल्टेर किताब हेर्नुभएको छ भन्दाखेरि उसले भन्यो म चाहिँ पढाए होइन बा, तर मलाई के थाहा छ भन्दाखेरि आमाले जे गर्यो, अभिभावकले जे गर्यो, अग्रजले जे गर्यो त्यो नानीहरूले गर्छ। उसको बुवाले किताब समात्नुहुन्थ्यो, यसले समात्थ्यो, आज उसको बुवा हुनुहुन्न, मैले किताब समातेपछि यो समात्ला भनेर मैले समातेँ
ए उल्टो भए पनि सुल्टो भए पनि किताब समातेपछि उसले पनि
पनि हो। मलाई के थाहा छ भन्दाखेरि म धेरै ठुलो, मलाई पार्टीको म त सङ्कटकालको सचिव पनि हो, उपसचिव पनि हो, तर म धेरै ठुलो पदमा छैन, अहिले म केन्द्रीय सचिव पनि छैन, मलाई पद मलाई थाहा छैन।
त्यही त मैले तपाईँलाई जोडेको कुरा।
तर पार्टीमा यो मदन भण्डारीको पार्टी हो, बिथोल्न पाइँदैन, यिनले बिथोल्या छन्। अहिले मान्छे दयालले दादागिरी गरेर भन्छन् नि, कुनै पनि चाहे ओली होस् चाहे तलको सामान्य कुनै पनि एमालेको सदस्यलाई कसैले अपमान गर्छ भने त्यहाँ दयाल छ।
त तपाईँहरूले दुनियाँले तपाईँको पार्टीभित्र एमालेलाई दूर दूर गरिरहेको बेला तपाईँ देवत्वकरण गरिरहनु भएको छ, कारण के हो क्या ओलीलाई देवत्वकरण गर्नुपर्ने तपाईँले
त्यो यसो हो, एमालेमा त अहिले मूर्छित छ होइन, जनताको मन भड्क्यो, विशेष गरी युवा पुस्ताको। तपाईँले यहाँ कसैले आएर कोठामा दिपकजीलाई ढुङ्गाले हान्यो, तपाईँ मूर्छा पर्नुभयो भने मेरो काम के हो? गुन्डालाई तहलाउने र तपाईँको टाउकोमा मैले पानी हालेर मूर्छाबाट फर्काउने।
बिउताउने?
यहाँको चाहिँ तपाईँको चाहिँ चिफले राजीनामा नदिँदासम्म म तपाईँको टाउकोमा पानी हाल्दिनँ भन्न मिल्छ मैले? यी आवाराहरू त्यस्तै छन्। एमालेमा त मूर्छा पढाएको छ, ओली र दयाल पानी, महेश बस्नेत तरू पानी सके जतिको पानी हालेर एमाले मात्रले जिउँदाउनेलाई चाहिँ यिनीहरू के भन्छन्, ओलीले राजीनामा नदिँदासम्म यो मूर्छा खोल्ने चान्सै छैन। यी आवारा हुन्।
पूर्वबाट शेरदनाले ओलीलाई छौला भन्न फायर खोले यसपालिबाट।
अब कार्यकर्ता फेरि कार्यकर्ताको अदालत जौँ कति छ, हिजो ओलीले भन्नुभयो नि, जो नपाएका छन्, जसले एमालेबाट केही पाएनन्, ऊ जस्ता तस्तै छन्।
ए
ओलीलाई बा, ओलीको कमजोरी के छ, बा गऱ्यो भनेपछि लपक्कै दिने।
दिने त्यो चाहिँ कमजोरी ओलीको।
यो शङ्कर पोखरेललाई भन्नु न, सबैलाल विश्वकर्मालाई महासचिव बनाएको भए के हुन्थ्यो? देशभरका दलित समुदाय 80% एमाले भोट हाल्छन्। अहिले पनि दलित कम्युनिटीलाई एमाले ओली पछि, ओली त बाहुन दलित कम्युनिटीलाई हेऱ्यो है भन्ने हुन्थ्यो। रघुवीर महाशयलाई बनाइदिएको भए के हुन्थ्यो? मधेसका 22 जिल्ला ओली पछि, महेन्द्र नारायण निधि पछि काङ्ग्रेसले ओलीले हेऱ्यो भन्ने हुन्थ्यो। पृथ्वी सुब्बा त्यही बेला शङ्कर पोखरेलले 78मा महासचिव हुँदै गर्दा सुभाष नेम्बाङ पनि जीवितै हुनुहुन्थ्यो। सुभाष नेम्बाङ र पृथ्वी सुब्बालाई मध्ये एकजनाले महासचिव बनाएको भए देशभरको जनजाति तब्का, यो बाहुन क्षेत्रीको मात्रै पार्टी होइन है भन्ने हुन्थ्यो। ती सबै सम्भावनाहरूलाई, संवेगहरूलाई थाती राखेर शङ्कर पोखरेललाई महासचिव दुईचोटि डोब्ल्याउनु भयो। अहिले शङ्कर पोखरेल त्यो पदाधिकारी भनेको के हो? त्यो पुनर्गठन भनेको के हो?
प्रदीप गेवालीले रुँदै रुँदै हिँड्नु पर्यो, रुवाउनु भयो नि प्रदीप गेवालीलाई तपाईँहरूले अस्ति होइन?
पुनर्गठन भनेको सुन्नु न, अब यसो छ, प्रदीप ज्ञवाली भनेको अर्को मदन भण्डारी, उहाँ रोए पनि कहिलेकाहीँ के हुन्छ, राम्रा ग्रहको पूजा हुँदैन, शङ्कर जस्तो बाउँ ग्रहको पूजा गर्नुपर्ने भयो। शङ्कर नपाएको भए उहाँभन्दा बाउठिन्थ्यो, बढी बाउठिन्थ्यो, उहाँ त रुनु मात्रै भयो। शङ्कर पोखरेल अहिले कटप्पा शैलीमा आउने मान्छे उहिले अर्को कटप्पा उताधारको अध्यक्ष भएर लड्न सक्थ्यो।
अनि तपाईँको पार्टी अध्यक्षले क्यान्टिनमा चिया खाएर आवारागिरी गरेर पार्टी अध्यक्ष अट्दैन भन्नुभयो, के भनेको क्या त्यो?
अब
आफ्ना सहकर्मीहरूलाई कति तेजोवध गरेको, कति भित्तामा पुर्याएको दयालजी आफै भित्तामा पुग्नु भएको छ अस्ति फागुन 21 पछि।
सुन्नु न, यिनै गजेन्द्र थपलिया भाइ होइन, कुनै बुढो मान्छेलाई प्राविधिक सल्लाहकार गर्नु पर्दैन थियो, एकचोटि बा भनेपछि सल्लाहकार बनाइदिनु भयो।
ए बुद्धिजीवीको परिषदका अध्यक्षलाई तपाईँ त्यसो भन्ने?
त्यो कति कति बुढो बुद्धिजीवी परिषदमा अलिकता बुढै मान्छे हुनुपर्ने हो नि त मान्छे होइन। यो आधालाई के छ भन्दा कुकुरलाई घिउ पत्तैन। हेर्नुहोस्, परशुनारायण चौधरीलाई बिपीले कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिर्जाबाबु हुँदाहुँदै परशुनारायण चौधरीलाई काङ्ग्रेसको महामन्त्री बनाउनु भयो। किन भन्दाखेरि आफू बाहुन छौँ, पहाडिया छौँ, तराईको संवेग होला। नेताले त राजनेताले सोध्छ हेर्नुहोस्, ओली पूर्वको, शङ्कर पोखरेल पश्चिमको, त्यो संयोग पनि हेर्नुभयो होला। र केही मदन भण्डारी जस्तो साट पनि छ शङ्कर पोखरेलसँग। सबै मान्छे चाहिँ चित्त नबुझ्दैमा सबै कुरा नराम्रो पनि भन्न सकिन्न, तर उहाँमा जो चाहिँ चिसोपन, तीनचोटि कार्यकर्ताले नमस्कार गरे पनि उहाँलाई नमस्कार फर्काउने बुद्धि हुँदैछ। उहाँले व्यक्तित्वको विकास गर्न सक्नु भएन।
ठिक छ, तपाईँले परशुनारायण जोड्नुभयो, के जोड्न खोज्नुभएको?
अब हुँदा हुँदा त त्यो त मान्छे त्यो त
बिपीले दाङकै परशुनारायणलाई बोक्नुभयो, केपीले दाङकै,
बिपीले पुलपुलाएका परशुनारायण चौधरी र केपी ओलीले कक्षा उकालेका उपमहासचिव हारेको मान्छे नवमहासचिव घनश्याम भूषाल र विष्णु पौडेलले जित्नुभयो। विष्णु पौडेल के अरे शङ्कर पोखरेल हारेको मान्छेलाई 4 वर्षपछि ओलीको सबैभन्दा चाहिँ तप चलेको, शक्ति चलेको कहिले हो? 78को एमालेको 10औं महाधिवेशन हो। नवौं महाधिवेशनको निर्वाचित महासचिव ईश्वर पोखरेल, निर्वाचित उपमहासचिव घनश्याम भूषाल, निर्वाचित उपमहासचिव विष्णु पौडेल, चारैजना तिनैजना मौजुद छँदाछँदै टपक्कै नवौं महाधिवेशनको पराजित हरुवा उपमहासचिवलाई महासचिव बनाउनु कसैले चाँचो बोल्न सकेन।
त्यो ओलीको गल्ती थियो
गल्ती होइन, सही हो, तर त्यसलाई शङ्कर पोखरेलले उहाँको बानी बिग्रियो। मान्छे 32 वर्षमा बिपी प्रधानमन्त्री हुनुभएको छ, मदन भण्डारी 38 वर्षमा चाहिँ देशको महासचिव हुनुभयो। शङ्करले नपाउनुपर्छ भन्ने छैन, तर त्यो पार्टीले र साथीले सोच्ने कुरा हो। तर उहाँको बानी अखिलको अध्यक्षदेखि आजसम्म उहाँको बानी के पल्क्यो भन्दाखेरि पल्किनु भयो क्या। मैले तपाईँ भन्नु ठाउँ छ।
होइन? कतिपयले सोध्थे पहिला ताप्लेजुङ पुगेर
अहिले वात्तै वात्तै ओलीलाई कटप्पा शैलीमा अध्यक्ष हुने, हटाएर अध्यक्ष हुने रहर लागेको।
होइन, राजनीतिक बजारमा बैगुनी केटो भन्नुभएको थियो पहिला ओलीले योगेश भट्टराईलाई, अहिले आवारा भनेर योगेश भट्टराईजीहरूलाई पो भनेको होइन, अरूलाई पो भनेको।
अब शङ्कर पोखरेल होइन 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 होइन, शङ्करलाई त आवारा पनि कम भन्छ। त्यो त क्यान्टिनमा चिया खानेलाई मात्रै भन्नुभएको आवारा, योगेशलाई बैगुनी केटो मात्रै भन्नुभयो, शङ्करलाई बैगुनी र आवारा कम हुन्छ।
अनि क्यान्टिनमा शङ्कर पोखरेलले पनि चिया खाएका तस्बिरहरू सार्वजनिक भएका छन्।
यी सबै माधव झलनाथ वामदेवलाई बाट अलग्याएर, विद्या र ईश्वरबाट अलग्याएर अहिले ओलीका घाँटी उमेट्ने विष्णु र पौडेल र शङ्कर पोखरेल बैगुनी मात्रै होइनन्, आवारा मात्रै होइन, कृतज्ञ हुन्, कृतज्ञ। त्यो देव शमशेरलाई एकचोटि चन्द्र शमशेरले औँठ्याएर हटाएको थियो नि दाइलाई, यो चाहिँ हो
भनेपछि यसो भन्नु त्यसो भए बिरालालाई ढोका थुनेर चुट्न थाल्यो भने बाँच्नका लागि घाँटीमा एट्याक गर्छ अरे। अहिले केपी ओलीलाई विष्णु पौडेल र शङ्कर पोखरेलले कोठा थुनेर एट्याक हान्नुभयो, ओलीले फुत्त यहाँबाट इलाम पुगेर अनि बाँच्नलाई यो हुङ्कार गरेको।
होइन होइन, अब त्यो हुँदैन। अब यो बाठो खान्छ चार बल्ड्याङ, अब यो विचित्र ढङ्गले शङ्कर पोखरेल ठगिए यो बेला। किन भन्दाखेरि जति हस्तीहरू रिसाएका थिए ओलीप्रति, किन भन्दाखेरि दुई दुई पटक उसलाई महासचिव बनायो भन्ने रिसले थियो हिजो, अरू रिसाउने कारण। अब शङ्कर पोखरेल र ओलीको टसल परेपछि अरू हस्तीहरू शङ्करलाई अल्पत्र छोडेर ओलीसँग सहकार्य गर्छ। शङ्कर परशुनारायण चौधरी भए, उनमाथिको लगानी बालुवामा पानी भयो। सङ्घले दुवै केपीले कक्षा उचालेका शङ्कर पोखरेल पनि दाङकै, बिपीले पुलपुल्याएका परशुनारायण पनि दाङकै, दुवैको माथि काङ्ग्रेस र एमालेको लगानी, बिपी र केपीको लगानी बालुवामा पानी भयो। त्यति हो।
तर अब एउटा कुरा चाहिँ तपाईँले के क्लियर गर्नुहुन्छ, ओलीले छोड्नुहुन्न र तपाईँ दयालबहादुर शाहीहरू जस्ता अङ्गरक्षकहरूले ओलीलाई छोड्न पनि दिनुहुन्न
म दयाल कोही पनि होइन। ओली यहाँ आउनुको कारण उहाँको पैतृक पनि होइन, वंशानुगत पनि होइन। कार्यकर्ताको अदालतले नै माधव र झलनाथको चङ्गुललाई, चक्रव्यूहलाई भेदेर त्यहाँ पुर्याएको हो। कार्यकर्ताको आशीर्वादले नै उहाँ दोहोरिनु भएको हो र कार्यकर्ताको आशीर्वादलाई नै अस्ति पनि सिमसिम पानी रहेछ बेबानी धेरै साथीहरू हुँदाहुँदै पनि 76% जिताएका हुन्। ती कार्यकर्ताले बिदा दिन्छन् भने जानुपर्छ ओलीले। म मेरो केही लाग्दैन।
भनेपछि महाधिवेशन फेस गर्ने,
महाधिवेशन मैले भन्ने यो
महाधिवेशन फेस गर्ने मात्रै हो, बिचमा ओलीले छोड्ने होइन, पिठ्यौँ फर्काएर ओली हिँड्ने होइन, बरु सकिने।
बिचमा कार्यकर्ताको नासो कार्यकर्ताको नासो कार्यकर्ताले फर्काउने हो।
यी बिचका दलालहरूलाई, यी बिचका कृतज्ञहरूलाई, यिनीहरू यी ओलीजीवी, ओली, माधव, झलनाथ, वामदेवलाई भड्काएर धम्काएर खानु बाहेक यिनको अर्को योग्यता के छ? महासचिव हटाउ अभियानदेखि अहिलेसम्म यिनीहरूको थप केही अवकाश छ? दुई दलीय
पछि तपाईँले भनेको विष्णु पौडेल, योगेश भट्टराई, शङ्कर पोखरेलहरूलाई भनेको तपाईँले?
विष्णु पौडेल नभन्नु, विष्णु पौडेल अस्ति बालेनले मुद्दा लगाएपछि उहाँलाई राम्रोसँग सचेत के भयो भन्दाखेरि यो ओली माथि माथिको प्रहार हो उहाँले ठान्नुभएको थियो होला अगाडि, यो प्रहार सबै माथिको हो भनेर बुझिराख्नु भएको छ।
मलाई समातिँदा
विष्णु पौडेल पनि अस्ति रिहाई यता र पक्राउ यता, यो प्रहार ओलीमाथिको मात्रै होइन भन्ने उहाँ साइजमा होइन, उहाँले बुझ्नुभयो, रियलाइटी बुझ्नु भन्ने ठुलो कुरा होला, बुझे जस्तो लाग्छ है।
साइजमा आउनुभयो उहाँ पनि।
फेरि विष्णु पौडेलको त्यो गियर अहिले छैन, तर शङ्कर पोखरेल उम्लिनु भएको छ।
तर एउटा कुरा चाहिँ विष्णु र शङ्करले ढोका थुनेर ओलीलाई कुटेकै चाहिँ हो त्यति बेला
होइन, कार्यदल गठन गर्दासम्म गरौँसम्म अब विष्णु पौडेलले लागेको के थियो भन्दाखेरि कहिले पहिलो 23 गते नै राजीनामा दिएको भए यस्तो क्षति हुँदैन थियो कि भन्ने हुनसक्छ।
राजीनामा सचिवालयको मिटिङसम्मको कुरा गर्दैछु म त।
तर शङ्करलाई के लाग्यो भन्दाखेरि टपक्कै आम पखालेर अखिलको अध्यक्ष, त्यो दाङमा चाहिँ श्रीमणि के अरे शिवराज गौतमलाई उखेलेर 51मा उनले जितेको ठाउँमा सांसद, हारेको बेला समानुपातिक सांसद, त्यसपछि चाहिँ हारेको बेला सञ्चार मन्त्री, के अरे त्यो समानुपातिकबाटै सञ्चार मन्त्री, अनि उपमहासचिव हारेको टपक्कै किस्तीमा सजाएर महासचिव, दोहोरिएर महासचिव हुँदाखेरि यो टपक्कै विष्णु पौडेलहरूले मलाई अध्यक्ष दिन्छन् बुझ्नुभयो। तर
तपाईँको पार्टीमा पार्टी रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण भन्ने एउटा अभियान चलिरहेको छ।
यो हस्तान्तरण यो आवारा कुरा हो।
तपाईँले अघि गजेन्द्रजीले नाम लिनुभयो,
किन भन्नु, मदन भण्डारी अहिले जीवित भएको भए 7 पटक दोहोरिनुहुन्थ्यो, उहाँ जतिको मान्छेलाई यो पार्टीले तँ जा भन्न सक्दैन थियो।
बुझ्नुभयो नि? उहाँहरू कतिपय के भन्नुहुन्छ, यहाँ आरै भने तपाईँ बसेकै ठाउँमा मसँगै अन्तर्वार्ता दिँदा भने ओलीको अनुहार बोकेर अब गाउँमा गएर भोट ल्याउन सकिँदैन भन्नुहुन्छ क्या उहाँहरू।
त्यो यसो मान्छे डकार हो, ठिक छ, ठिक छ, त्यसो होइन, त्यो भन्ने जतिलाई म भन्दैन।
अब तपाईँ त्यसो भन्नेहरूलाई आवारा,
केही मान्छेहरू स्वाभाविक रूपमा लागेको पनि हुनसक्छ, कार्यकर्तालाई बुझाउन बाँकी पनि होला। हाम्रो डकारा तीन किसिमका हुन्छन् हेर्नुहोस्। एक किसिम एक त्यो ग्यास्ट्रिकका डकारा नखाएरै डकारा आउँछ आधालाई, चिनिया छैन त्यसै ओली विरोधी, ती यस्ता डकारा हुन्। अर्का खाएको ठिक्क डकारा, स्वाभाविक रूपमा
त्यो पाचन प्रक्रियाले ल्याउँछ
एकै नेता किन हुने त, सामान्यतया बदल्नु पनि पर्छ। त्यो भन्ने आवाजलाई पनि दबाउनु हुँदैन, त्यो जायज पनि छ। तर ओलीसँग टाँसिएर मन्त्री भएका छन्।
भने चाहिँ अजीर्ण भएर आएको डकारवाला हुन् विरोध गर्ने अहिले।
हो, अजीर्ण डकारा, जोसिला डकार, जोसिलो डकार भन्छ त्यसलाई, जोसिला डकारहरूलाई आवारा भनेका हौँ हामीले।
अजीर्ण डकार धेर खाएर क्या
तर त्यो स्वाभाविक ग्यास्ट्रिकका डकारा चिन्दै नचिनेको ओलीलाई कहिलेकाहीँ रिस उठ्छ त मान्छेलाई, होइन होइन होइन।
कति खाएको ओलीले चाहिँ।
अनि अर्को हो,
अब तपाईँहरूले दिइहाल्ने ल, मैले तपाईँले यति ओलीलाई, यति ओली भक्त हुनै पर्ने चाहिँ तपाईँलाई किन किन?
ए बा यो आधुनिक राष्ट्र, सुन सुन, आधुनिक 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 नेपालमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो एउटा आधुनिक राष्ट्र राज्यमा चलेको नियम हो।
राजनीतिक कारण के हो, राष्ट्रिय कारण के हो, सामाजिक कारण के हो, आर्थिक कारण के छ कि ओली सम्मोहन क्या तपाईँमा डरलाग्दो ओली सम्मोहन देखिन्छ?
भारत किन बचेको छ थाहा छ? त्यो कुनै मिसाइल सिसाइल बनाएर बनाएको छैन, त्योभन्दा बढी रक्षा कसले गरेका छन् थाहा छ? काङ्ग्रेस आएर भाजपा जस्ता दल छन् त्यहाँ, त्यत्रो कक्रो करोडौँ मान्छे सडकमा आएको छ, तपाईँले थाहा पाउनुभयो नि। र पनि भाजपाले भारत थेग्यो, 40 वर्ष काङ्ग्रेस अहिले भारत थेग्यो, बुझ्नुभयो नि। चिनमा एउटै कम्युनिस्ट पार्टीले थेगिया छ, अमेरिकामा दुवै दलले थेगेका छन्। एमाले र काङ्ग्रेसमा तुलसी गिरी र परशुनारायण चौधरी, विश्वबन्धु थापा जस्ता अपराधी जन्माउने गरिकन ओथारो बसेका छन् अहिले। दुःखको कुरा, पढायो पाठ 16 दुना 8, 32 हुनुपर्थ्यो, फेरि 8 जोड्छ। मलाई त ओलीभन्दा माधवसँग लागि भए फाइदा थियो व्यक्तिगत रूपमा। म सङ्कटकालको सचिव थिएँ बाजुरा, 28 वर्षको कोही सचिव त्यो सबैले सोध्नुहोस्, त्यो बेलाको 75 जिल्लामध्येमा सबैभन्दा म कान्छो सचिव थिएँ। 4 वर्ष अगाडि म उपसचिव थिएँ 58 सालमा, 54 सालमा।
म त भीमराव र माधवसँग मिले मेरो फाइदा थियो, म सचिव हटेँ, मेरो सदस्यता खारेज भयो होइन। अहिले भीमराव र माधव नेपाल मलाई यो मान्छे असल हो भन्नुहुन्छ उहाँहरूसँग, मेरो त्यति राम्रो सम्बन्ध छ। उहिले म मेरो निम्ति उहिले पनि गर्न सक्थेँ, तर घनश्याम र के अरे भीमरावको टिकट खोज्दाखेरि यिनीहरूले बोले कोटा खाली होला र चाँडा नेता आउला भनेर शङ्कर र विष्णुले मौनता साधे हिजो।
ए घनश्याम र भीमरावलको टिकट नपाउनुमा, त्यसपछि पार्टीमै नरहने परिस्थितिमा चाहिँ अहिले ओलीले आवारा भनेकाहरूकै भूमिका छ।
अहिले अहिले ए बा होइन भने यिनीहरूले के भन्नु पर्थ्यो कि ओलीलाई फकाउनु पर्थ्यो, होइन भने अहिले तँ छैनस् या म छैनस् भने हो नि त पुनर्गठन त ओली हट भन्नु पर्थ्यो त, त्यतिखेरै भन्नुपर्छ त कि त ल तपाईँको महासचिवको पद यहीँ छ,
तर घनश्याम र भीमरावललाई टिकट चाहिँ दिनुपर्छ, पार्टीबाट हटाउनु चाहिँ पाइँदैन भन्नु पर्थ्यो।
हामी भीमरावलाई टिकट दिन्छौँ, पाइँदैन भन्नु। किनभने जसले माधव छोडिए, झलना छोडे, प्रचण्ड छोडेर आइसकेका छन् बिचरा, जितेको महासचिव छ, उपमहासचिव छ घनश्याम भूषाल त त्यत्रो दार्शनिक मान्छे, ऊ रहिरह्यो भने पालो नआउने। विद्या र ईश्वरका झगडा पनि यी दुईजना लाग्यो भए मिलाउन सक्थे ओलीसँग, ऊँधोले पनि झगडा गरेर कपक्कै खाने, यो टपक्कै टिपेर के फुर्यो
ए भनेपछि तपाईँको विश्लेषण चाहिँ पार्टीलाई यो गति, यो दुर्गति, यो हुर्मती हुन अवस्थामा पुर्याउन आफू भूमिका खेल्ने, अनि त्यो भइसकेपछि
त्यो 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 पनि भन्दैन, त्यो पनि भन्दैन, उहाँहरू मात्रै दोष होइन होइन, तर केही कुरा उहाँले अतिरिक्त चलाकी आफ्नो निम्ति गर्नुभएको छ होइन। खपक्कै अरू माधव झलनाथ वामदेव प्रचण्डलाई मिल्न नदिने, विद्या र ईश्वरलाई आउन नदिने, घनश्याम र भीमरावलाई पनि नराख्ने, अनि टपक्क
तपाईँले सोझै भन्नुभयो त ओली र विद्याको यो लेभलको, विद्या भण्डारी पूर्व राष्ट्रपति विद्या भण्डारी र ओलीको यो लेभलको झगडा हुनमा उहाँहरूको भूमिका छ भन्नुभयो।
हो भूमिका छ, सम्पूर्ण दोष दिन मिल्दैन। तर मैले कहाँ भने ओली मात्रै दोष भन्नेलाई तपाईँतिर पनि छ है, नबिथोलौँ नबिथोलौँ, ठिकै छ, सिमसिम पानी।
चुक्ली लाउनु भयो त ए ए ए
तर उहाँहरूलाई के लागेको छ भन्दाखेरि यो एमालेको अध्यक्षको पद कस्तो लागिरहेको छ, यो के फुला फुल्यो खोलीतिरैमा टपक्कै टिपेर लाउँला सिरैमा, यो पद खोलाको व्यवहारिक फुल चुनेर कपक्कै खाउँला जस्तो होइन के पद।
मिलेर जाम भन्ने हो।
उहाँहरूले पद त्यही केटी चाहिन्छ भनेर यो पद मात्रै अध्यक्षको पद, एमालेको अध्यक्षको पद चाहिँ माधव नेपाल भन्नुहोस्, झलना खनाल भन्नुहोस्, सिपी भन्नुहोस्, मदन भण्डारी भन्नुहोस्, मनमोहन भन्नुहोस्, यो त बालनका पदभन्दा त हजारौँ गुणा प्रधानमन्त्रीको पद हो कि परिपक्वता भनेको। यो आलाका चाहिँ प्रधानमन्त्रीको हातमा त कहिले त बाबुराम पनि प्रधानमन्त्री हुन्छ, मरिचमान पनि प्रधानमन्त्री भयो त, धोती टोपी उडेनन् पछि। तर जनमत सहितको पार्टी भनेको चाहन्छु कुरा होइन।
त तपाईँको
21औँ शताब्दीको नालापानी केही हो भने एमाले हो। यो नालापानी किल्ला हो, यो भत्काउन पाइँदैन, यो भत्काउन पाइँदैन।
अहिले पनि
पानी बन्द भए पनि हामी अन्तिम दमसम्म लड्छौँ, बुझ्नुभयो नि। तर जुन दिन युवाहरू बुझ्छन् नि, न्याउरी मारी पशुको स्थिति हुन्छ नि, त्यो दिन एमाले मातालाई हामी पुनर्जीवन पारेर छोड्छौँ। मेसीले जस्तै 2 गोल खाएर पनि 2-0 भएर पनि 15 मिनटमा 3 गोल फर्काएर फाइनलमा पुग्ने हो।
फर्काएर फाइनल पुग्ने हो, फर्काएर।
फर्काएर हामी यता तपाईँ दृष्टिमा हुँदाखेरि भन्नुहुन्थेन, 65मा माओवादीको अगाडि एमाले जीवित हुन्छ भनेर कोही लेख्थे, म दयाल, यो भ्याली ब्युरोले दयाललाई मार्नुपर्छ भनिएको थियो।
यो बुझे भयो, यो बुझे भयो।
तर त्यहीँभित्रका केही असल साथीहरूले राम्ररी व्यापारी राम्ररी खत्री श्रेष्ठलाई त मारेर त ठेक्न सकिएन भने यो दयाललाई ठेक्न सकिएन भने म बाँचे ज्यान हो। यिनले पद खायो होलान् 65 सालभरि यिनीहरूले लेखेनन्। ओलीलाई बोल्यो भने हरुवा भन्थे। दयाल भनेको त कमब्याकको मास्टर हो, एमाले मातालाई पुनर्जीवन दिएर छोड्छ। नो
तर जनताले चाहिँ तपाईँहरूलाई अस्ति सानो बनाइदिएछन् क्या।
दिन्छन् त जनताले, त्यही त हो भगवान हो, जनता भगवान हुन्।
सुन्नु न दयालजी, तपाईँहरूले जति अभिमान गरे पनि, गर्व गरे पनि, अथवा घमण्ड गरे पनि, तपाईँहरू त हार्दा पनि गर्व गरिरहनु भएको छ,
ठिक हो, ठिक हो, तपाईँ त्यो ठिक हो, त्यो ठिक हो। किन भन्दाखेरि गौरव गर्छौँ।
हार्दा पनि गर्व गरिरहनु भएको छ तपाईँहरू।
किन भन्दाखेरि एमालेलाई हार्दाखेरि एउटा कुरा के पुष्टि हुन्छ थाहा छ, जनसर्वोच्चता। एमाले पनि हार्न सक्छ, जनताले एमालेलाई पनि हराउन सक्छन् भन्ने नजिर पर्छ। त के भयो त? घिउ पोख्यो दालैमा। आवधिक चुनाव पनि यो 50 वर्षको एकै वर्षपछि हुने हो चुनाव हो र?
तर तपाईँको पार्टीको नेताहरूको प्रस्तुति, एकअर्का बिचको सम्बन्ध, एकअर्का बिचको अभिव्यक्ति हेर्ने हो भने एमाले तपाईँ फुटको सङ्घारमा पुग्नु भएको छ।
हो हुँदैन। असोजसम्म कि ओलीलाई हटाइसके आउनुपर्छ यिनीहरूले, होइन भने नरेन्द्र मोदी पार्टीमा भारतको भाजपाको अध्यक्ष नभए पनि इसारा चल्छ। त्यसरी ओलीलाई डिस्टर्ब गर्न पाउँदैनन्, एमालेमा ओलीको इसारा चल्छ।
यो तपाईँको च्यालेन्ज, चुनौती, चुनौती तपाईँले दिएको चुनौती, यो
हेरिराख्नु, च्यालेन्ज हो। शङ्कर पोखरेललाई यहाँ के खुसखुसी राजनीति गर्नुभएको छ? 1132 पुर्याएर विशेष महाधिवेशन बोलाउनुहोस्, हटाउनुहोस्, होइन भने तपाईँ साइड लाग्नुहोस्, बिथोल्न पाइन्न।
च्यालेन्ज
यो एउटा कुरा जसरी पनि एमाले मात्र सुरक्षित हुन्छ। उयो कर्णले भन्थ्यो कि छ कुन्तीलाई, तपाईँका 5 छोरा जसरी पनि जीवित रहन्छ
समाजले थाहा पाएका 5 छोरा
कि म मर्छु, कर्णले भन्छ कि म मर्छु अर्जुन बाँच्छ, कि अर्जुन मर्छ कि म बाँच्छु।
कि अर्जुन मर्छ म मार्छ,
त्यसरी नि कि माधव, झलनाथ, वामदेव, प्रचण्ड सबै अग्रज हटाइहाल्यौँ, एक बचेको ओली हटाऊ, ताकत छ भने नयाँ पुस्ता आउँछ। होइन यी ओलीजीवीहरू, ओलीको शरीरमा टाँसिएका किर्नाहरू ओलीलाई हटाउन सक्दैन भने ओलीको इसारा चल्छ। हिसाब गरौँ न, कार्यकर्ताले के भन्छन्? 38 लाख भोट कहाँ गयो त्यो चिन्ताको विषय हो। 38 लाखबाट 28 कसरी झऱ्यो त्यो चिन्ताको विषय हो। 28बाट 14 कसरी झऱ्यो त्यो चिन्ताको विषय हो। तर यी 14 लाख जो बचेको छ नि त्यो ओलीका डाइहर्ड फ्यान हुन्, घट्दैनन्। तर यी मन्दबुद्धिलाई थाहा छैन
त्यो चाहिँ ओलीको भोट हो
हो नि। अहिले नछोड्ने ओलीलाई अब छोड्छन्? यो त बिउ हो, 12 14 त्यहाँ भइहाल्यो हुन्छ। अब हेरिराख्नु होला, बालेन र रविका के अरे बाबुराम र प्रचण्डका पत्ता साप उठाएको, गाँठा साप उठाएको एमाले बालेन र रविले त चुट्कीको भरमा पत्ता साप उठाउँछ। यी कायरहरूलाई ओलीले राजीनामा दिनुपर्छ भन्छ। साइड लाग, विश्वास छैन भने साइड लाग।
कि ओलीलाई स्वीकार सर्वसम्मत कि बाटो क्लियर, साइड साइड
तपाईँ होइन 79मा ककस गठन गरेर यो बाहुन क्षेत्रीको पार्टी भनेर रामचन्द्र झा, उर्मिला अर्याल र अशोक राई लागेका होइनन्? साइड लाग्छन्। हेर्नुहोस्, तपाईँको शरीरमा, दीपक पाण्डेको शरीरमा कुकुरलाई थाहा हुन्छ, अनुसन्धानवाला कुकुरलाई कति सेल गुमे, तपाईँ अहिले कहाँबाट कहाँ आउनुभयो भन्ने त्यो सबै झरेका सेलहरू जति सबैले कुकुरलाई थाहा हुन्छ।
होइन शेरबहादुर देउबा पनि
शरीरमा कतिबाट कति सेल झर्छन्, कति सेल बन्छन्, त्यस्तै हो।
होइन। अनि यो तपाईँ यत्रो दुई तिहाईको सरकार छ, रवि बालेन झालाई चुड्कीलाई भन्नुहुन्छ, यो कसरी पत्याउनु हो यो कुरा?
एबा हिजो त्यति सिटको एमालेलाई 120 सिट भएका माओवादीहरू के भन्थे? चोक चोकमा एमाले सिद्धियो भनेर भोज खाइसकेका थिए। बाबुरामलाई सोधे, तपाईँले चाहिँ यत्रो बलियो जित्नुभयो, एमाले भन्ने पार्टी त सकियो, तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि मेरो नाक त घिरौला जत्रो छ भन्नुभएको थियो। बाबुरामका घिरौला त नाक फुटाले एमाले हो, बुझ्नुभयो? यी चिम्टेहरू जङ्गे अड्डाले नचाहेका कठपुतलीहरू, जङ्गे अड्डाका झट्केला सन्तान। हामी त हिसाब किताब अशोक सिद्धेसँग छ, चिफ साहबसँग छ। नाक अगाडिको सिंहदरबार जल्दाखेरि चुप लाग्ने सेनापति को हो भनेपछि इतिहासमा उहाँकै उत्तराधिकारीले भोलि घृणा गर्नेछन्। यो त अहिले सेना नबिथलो भनेर हो। चैत 15 जसरी सेनाले स्ट्यान्ड लिए भए यो केही पनि क्षति हुँदैन थियो। कहाँबाट ओलीलाई प्रहार भइरहेको छ? सेनापति छन्, राष्ट्रपति छन्। संसद भङ्गमा रामचन्द्रले पद त्याग्नु पर्थ्यो, प्राण त्याग्नु पर्थ्यो, संसद भङ्ग गर्न दिनु हुँदैन थियो। महाशक्ति लागेका छन् र युवाहरूलाई गुमराहमा पारियो। एकै कारण छैन। र देशभर हाम्रो बेरोजगार युवाहरू सदरमुकाम र राजधानीमा थोपारेका थियौँ। त्यो एकै वर्ष ओलीले थोपारे होइन, 48 सालदेखि हाम्रो आवारागिरी पनि छ होला, तर त्यो सोहोर्ने ताकत रवि र बालेनसँग छ। 180 तोला सुन ल्याउनेवाला, 4वटा श्रीमती जोड्नेवाला, सहकारी ठग्नेवालाले जनताको त्यत्रो चहराएको घाउमा मलम लाउँछन् भन्ने ठान्नुहुन्छ तपाईँ?
जनता त फेरि उनीहरूलाई पनि विश्वास गरे नि त।
ए बा जनताले उनलाई विश्वास गरी होइन, हामीले दण्डित गरे हुन्।
ए
यो हाम्रो
तपाईँलाई दण्डित गर्दा न्याय उता पुग्यो।
ओलीलाई घेर्नेहरू केही पनि, देउबालाई घेर्नेहरू पनि व्यापारी बढी थिए, मन्दबुद्धिका बढी थिए। ओलीले त आत्मविश्वासले मात्रै चलाउनु भएको थियो। अझ त्यसमा इमान्दार रूपमा भनौँ भनेपछि अलि जातीय कुरा गरेको छैन होला। इतिहासमा सबै कि बस्नेत, राणा, त्यसपछि आएर थापा, यस्ता खालका सेनापतिहरू हुन्थे, होइन पाण्डेहरू हुन्थे।
पाण्डेहरू पनि थिए।
बलराम अघिल्लो प्रभुराम शर्मा र अशोक सिग्देल आएपछि ओली ढुक्क हुनुहुन्थ्यो। कम्ती कम मलाई यो बाहुन समुदायबाट यत्रो घात होला ठान्नुभएको थिएन उहाँले।
धोका दिए बाहुनले।
उहाँ बस्ने थापा पाण्डे कोही भइदिए भए चलाक हुनुहुन्थ्यो। ओली चतुर मान्छे हो, उहाँ चलाक हुनुहुन्थ्यो। हामी त्यहाँनिर चाहिँ छ
ए
चतुर मान्छे हो, उहाँ ढुक्क पढ्नुभयो क्या।
बाहुन छन् भनेर।
एउटा कहिलेकाहीँ न स्कुलिङ उसले काम गर्छ हेर्नु सम्वेकले। मलाई साई भनेपछि राप्रपा काङ्ग्रेसका सबैको बाबु भन्छ।
ज्ञानेन्द्र साईको पनि माया लाग्छ।
ए बा म ज्ञानेन्द्र साई त मेरो भतिजै हो, फेरि हामी त एउटै परिवारका हौँ हामी, त्यो छोडिदिनुहोस्। जे होस् अलिकता सम्वेक
जीवन साई काङ्ग्रेस नेता।
जीवन साई त अङ्कल नै हुन्, हामी एउटै हो। हामी हुम्ला जुम्ला बाजुरा यताका हामी कल्याल जुम्लातिर ओरिजिन होला, हामी एउटै। त्यसैले के हुन्छ, संवेग हुन्छ हेर्नुहोस् होइन त्यत्रो।
अब यो संयोगका बीचमा अब एमालेमा हुन्छ चाहिँ के त?
अब एमालेमा के हो भन्दाखेरि चिसो भनेकै कोकाकोला, एमाले भनेकै केपी ओली हो। एमालेमा मदन, मनमोहन र ओली त्रिकोण होइन। यो त्रिकोणले दरबारको नाममा, दिल्लीको नाममा, दैवको नाममा हुने जनतामाथिको दमन र दोहनलाई रोकेर जनताको युग ल्याएको छ, जनतालाई भगवान बनाएको छ। हिजो केही भयो गरिब भयो भने भगवानको लीला
तपाईँले अघि
अहिले जनता बलियो बनाएको हुनाले यो एमालेदेखि मान्छे हिजोका हुने खानेहरू ऐन मौकामा एमालेमा दाउ हेर्छ। 79मा यिनले नमागेकै भोट हाले, किनभने त्यही बेला एमाले जित्ने जस्तो थियो। अहिले कुनै पनि हुने खानेले भोट हालेनन्, किन भन्दाखेरि 7 तले बिल्डिङ भएका मान्छेले के सोच्यो भन्दाखेरि यी 4 तले 2 तलेहरू यो कम्युनिस्टहरूले सहकारी ल्याए, कम्युनिस्टहरूले चाहिँ यो बोर्डिङ भयो, तपाईँको अरू पत्रिका हुनुहोस्, निम्न मध्यम वर्ग जो नवधनाढ्य वर्ग जो बन्यो त्यो एमालेकै नीतिले गर्दा बनाएको छ। ऊ 7 तलेलाई के थाहा छ भन्दा हिजो सेरोफेरो मेरो थियो, अहिले 2 तले 3 तले 2 आने 4 आनेहरू आयो भनेर उसले भोट हालेन। तर चाहिँ ती घर 2 तले 3 तले किन हालेनन् भन्दाखेरि सबै ओली किन भएनन्, सबै मन्त्री किन भएनन् भन्ने रिसले चपाउँदाखामा याद गरे, निलेपछि बिर्सिए। अब हुँदा हुँदा कहाँ गयो भन्दाखेरि देश नपर्नेको हातमा गयो।
रवि बालेनहरूले चलाउँदैनन्
अब सुदनलाई चिफ साहबले र चाहिँ आइजिबी साहबले हप्ता उठाएको आफ्नै आँखाले देखेका छन्। उनै आइजिबीहरू उनै आइजी डिआइजी ताली ठोक्न बाध्य छन्।
भनेपछि अब उनीहरूले मुलुक चलाउँदैनन् भन्ने तपाईँहरूको निष्कर्ष हो।
यो बा यो धतुरो जति मोटिए पनि त्यहाँबाट चिनी आउँदैन। उखु जति दुब्लो भए पनि उखुबाट धतुराको गन्ध आउँदैन। एमाले बिग्रे पनि चिनी हो, उखुबारी हो। यिनीहरू चाहिँ गोहरमा हुन्छ नि, गाउँको खुला दिशा गर्ने ठाउँमा उम्रेका भाँगो र धतुरो हुन्, 6 महिना मात्रै यो उमाल। एमाले बड बिर्स्यो।
अब यही सन्दर्भमा ओलीलाई चाहिँ के अहिले पनि घेराबन्दी भइरहेछ, हिजो पनि घेराबन्दीका बिचमा सत्ता छोड्नु पर्यो, अहिले पनि पार्टीमा घेराबन्दी नै गर्न खोजिरहेछन् भनेको को को छन् यो घेराबन्दीमा?
अब हिजो
त्यो चाहिँ खोलिदिनु न अलिकता,
अब यो के को को अब यिनीहरू मलाई लाग्छ विष्णु पौडेल जतिको बलियो नेताले आँट्यो भने मलाई कपलक्कै अध्यक्षको पद आउँछ, विष्णु शङ्कर पौडेलले ठान्नुभयो।
नाम नलिकन।
विष्णु पौडेलले रियालिटी बुझिसक्नु भएको छ। यो घन जो बर्सिएको छ 23 गते र 24 गते, त्यो ओलीमाथिको मात्रै रहेनछ, मलाई पनि हो भन्ने बुझिसक्नुभयो। तर शङ्करको घैँटोमा घाम लागेको छैन अझै,
अझै भनेपछि तपाईँको पार्टीमा एमाले फुटाउने प्रयास चाहिँ भइरहेको छ त्यसो भए होइन?
केही पनि हुँदैन, फुट्दैन। अब मती हामीलाई थाहा छ, यति धम्काएर खाने, यति लुटेर खान पाइने पार्टी कहाँ पाइन्छ? कहीँ पाउँछन्? कोही कहीँ जाँदैनन्, हामीलाई थाहा छ, धम्काउने मात्रै हुन्।
ए भनेपछि चिया पसलमा चिया खाने, कफी पसलमा कफी खाने, अनि नेतृत्वको विरोध गर्ने।
अब त्यो पनि एउटा प्रतिनिधि परिषदसम्मको बैठक बस्छ, कार्यकर्ताले राम्रो गरी सबक सिकाएर यिनलाई कि काममा जाऊ कि आवारा नहो भन्छन्।
अब तपाईँ काङ्ग्रेस विशेष महाधिवेशन गगन सभापति हुनुभयो, देउबाजी आएर फेरि हुङ्कार गरिसक्नुभयो, फेरि अब फर्किने, अब राजनीति फर्किन लाग्यो हो यतै,
अब काङ्ग्रेसमा थापा र काङ्ग्रेसको विचित्रको संयोग छ। सूर्यबहादुर थापा र विश्वबन्धु थापा पनि कुनै बेला हाम्रो गगन थापाभन्दा पनि राइजिङ स्टार, उदीयमान ताराको जस्ता थिए, तर त्यो उल्का पिण्ड खसे जस्तै खसे। गगन थापा बिचारो काटीकुटी अर्जुन नरसिंह केसीको ज्वाइँ हो।
त्यति मात्रै होइन, यत्रो महाधिवेशनले सुन्नु न, सुन्नु, यत्रो महाधिवेशनले भोट दिनु पनि भएको छ नि त।
सुन्नु न, यी ज्वाइँ र ससुरा, सुन्नु सुन्नु सुन्नु, यी ज्वाइँ र जेठानको बानी हामीले नजिकबाट निहालेका छौँ। गिरिजाबाबु जीवित हुँदासम्म देउबा र ओलीको दुवै ससुरा चाहिँ दुवै लिस्टमा परे। देउबा, कोइराला, सिटौला सबैको ढलमा मोटिएका कोही सुँगुर हुन् भनेपछि यिनका ससुरा ज्वाइँ हुन्, दोहोरो लिस्टमा पर्थे। त्यसपछि एउटा सिटौलाको महामन्त्री, अर्को देउबाको महामन्त्री लडिया पनि तपाईँले देख्नुभयो। एक महाधिवेशन अर्को महाधिवेशनसम्म एउटै, सुन्नु न, एउटै गुटमा
तपाईँ सुन्नु न, अब सुन्नु न, के अब तपाईँले सुन्नु, मैले तपाईँलाई जोड्न के खोजेँ भने अब देउबा र ओलीको फेरि सहकार्य हुने हो, हुन लाग्यो हो,
त्यो छोडिदिनु होला, हामी चाहिँ त्यो पनि भन्दैनौँ।
हुन लाग्यो हो।
अब सुन्नु न, यति मात्रै भनौँ, काङ्ग्रेस एउटा राष्ट्रिय पार्टी हो, यो बिथोल्न मिल्दैन मात्रै बनाइयो, हाम्रो टाउको दुखाइ होइन। बीपीले बडो दुःखले बनाएको पार्टी हो होइन। आफ्नो दाई मातृका कोइराला र दिल्ली रमणले यसरी नै बिथोलेका थिए। देउबाले पनि उमेर छँदा बिथोले, 36 बनाए, प्रजातान्त्रिक काङ्ग्रेस बनाए। त्यही बेला देउबा पनि गलत थिए, तर गिरिजाबाबुले लाइनमा ल्याएर छोड्नुभयो। अब पनि काङ्ग्रेस आउँछ, किन भन्दाखेरि यी सबैका जुठेलले खाने ससुरा ज्वाइँले सिटौलाको जुठो पनि चाटेका छन्, यिनले खाएका छन्, कोइराला जुठो पनि खाएकै हुन्, देउबाको जुठो पनि खाएकै हुन् होइन।
बजे देउबा अब काङ्ग्रेस एक हुन्छ भन्ने तपाईँको कुरा हो।
अहिले मलाई लाग्छ अदालतले अहिलेको जस्तो वातावरण भइदिए भए संसद पुनर्स्थापना पनि गर्थ्यो, देउबा काङ्ग्रेसलाई पनि जिताउँथ्यो। हेर्नुहोस्, त्यो बेला न्यायमूर्तिहरूले घर जल्छन् भन्ने चिन्ताले यिनले मौनता साधिएका थिए, फैसलै गरेनन् क्या, बोल्नुपर्ने कुरा बोल्नै बोलेनन्। किन भन्दाखेरि
अब तपाईँको ओलीको यत्रो हुङ्कार आइरहेछ नि त भित्रबाट।
अब त सत्ता पक्षका मान्छेहरू 83 जना एकातिर छन्, 40 लाख भोट अर्कातिर छन् होइन। अहिले त कुनै न्यायालयका न्यायमूर्तिका घर जल्छन् भन्ने चिन्ता छैन, ढुक्कले न्याय हुन्छ। हेर्नुहोस्, यो
अब मैले तपाईँलाई जोड्न खोजेको अहिले तपाईँको अध्यक्षमा जुन आइरहेछ नि त पावर, त्यो चाहिँ के अब प्रचण्डसँगको साँठगाँठ हुन लागेको आएको हो, लागेर आएको हो, हुन लागेको हो वाम एकता?
अब यसो हुन्छ हेर्नु, कहिलेकाहीँ त्यो पनि हुन्छ। साँठगाँठ भनेको साँठगाँठ होइन कि राम्रो कुरा दिगो नहुन सक्छ। पहिलोपटक प्लेन उडाउँदाखेरि राइट दाजुभाइले जम्मा 12 सेकेन्ड मात्रै उडेको थियो। ओलबिल राइट र विल्बर राइटले अमेरिकाका 1960तिर होइन, त्यो उडाउँदाखेरि विक्रम सम्वत 1960तिर 12 सेकेन्ड मात्रै लड्यो। त्यो 12 सेकेन्ड मात्रै उड्यो भनेर छोडिदिए भए त अहिलेका चाहिँ अन्तरिक्षमा पुग्ने, मङ्गल ग्रहमा पनि पुग्ने यानहरू बन्थ्यो त। त्यसले राम्रा कुरा हाम्रो चाहिँ पार्टी एकता 4 वर्ष मात्रै टिक्यो, 74देखि 78सम्म। यो 40 वर्ष धेरै लम्बिनु पर्थ्यो। ओलीले ठान्नुभयो 2/3, किन चाहिँ स्थिर सरकारको लागि होला ठान्नुभयो। अब प्रचण्डले चाहिँ साना पार्टी, यद्यपि म त्यो पुराना कुरा कोट्याउन चाहन्न, साना पार्टी सबैले लपेट्ने पल्केको मान्छे एमाले पनि लपेटेर ठान्नुभयो, त्यो एउटा दुर्घटना थियो, दुवैका आफ्ना हिसाब थियो। अब त पाठ सिक्यौँ नि त, पाठ त सिक्यौँ। अब पार्टी एकता, अब तर शङ्कर पोखरेलको विचलन छ, उहाँ चाहिँ कहिले दुई दल भन्नुहुन्छ। अमेरिकाले पनि दुई दल छ तर दुई दल भनेको छैन। चिनमा एक दल छ तर एक दल भनेको छैन, 7-8वटा अरू सहयोगी दल बनाएको छ। भारतमा ठुला दल दुइटै हुन् तर चाहिँ त्यो धेरै दल छ। दल भएर पनि भाजपाले अझ खुट्टा भएर पनि लट्ठी भनिएको छ, एउटा अर्को एनडिए गठबन्धन भनिएको छ। गठबन्धनको लौरो त्यसले सदाबहार आफ्नो बनाएको छ। अहिले हाम्रो के हो भन्दाखेरि दुई दल भन्नु पनि शङ्कर पोखरेलको विचलन थियो। अहिले यो वामपन्थी एकता होइन गरेर जनस्तरसँगको सम्बन्ध सुधार गरेर भिडलाई सोध्ने हो, नेताले त अगाडि बढ्ने हो नि आफूले।
भनेपछि हाम्रो के हो भन्दाखेरि वामपन्थी गठबन्धन हुँदै सौहार्दता बढाएर हिजोका पाठ सिकेर पार्टी एकता हाम्रो लक्ष्य त्यो हो,
त्यो हुन्छ, ओली प्रचण्डले गरेर छोड्छन्।
त्यही हो। अनि अर्को अब नेताको क्षुद्र बोली भाषणले उहाँ बिग्रियो भन्नुहुन्छ, क्षुद्र भाषण होइन, स्थिर सरकार दिन नसकेपछि क्षुद्र भाषण पनि आयो होला, त्यो आफू उम्किने प्रवृत्ति हो त्यो। मजौला नेता ठिक छ नि त, ओली क्षुद्र किन भए भन्दाखेरि यिनै शङ्कर पोखरेल र विष्णु पौडेलले पोसौँला भनेर हो, अलिकता गुटी पुरानो मानसिकताले काम गर्यो होला। प्रचण्ड क्षुद्र किन भए, यिनै जनार्दन शर्माहरूले पोसौँला भनेर होला। तर अहिले कहिलेकाहीँ के हुन्छ हेर्नुहोस्,
भनेपछि अब प्रचण्ड र ओली मिल्दा धेरै एमाले र माओवादीका नेताहरूको चाहिँ निधाराम हुने रहेछ होइन त।
मिल्छ नि हेर्नुहोस्, सुन्नु, छोरा र बुहारीहरू खराब भयो, चित्त बुझेन भने कहिले सौता पनि मिलेर जान्छन् हेर्नुहोस्। कसरी भन्दाखेरि जीवनभर सौता झगडा गर्छन्, बुढो हुँदाखेरि बुहारी पनि हप्की दप्की जमाउने आइछ भनेपछि यो भएकै कथा हेर्नुहोस्। दुई आमा थिइन्, दुई छोरा थिए, दुई सौताबाटका एक एक न छुट्याउन गएको दुई उसको आमाबाट उसको आमासँग आमाहरू आफ्नो छोरासँग होलान् भनेको त कान्छी भनेर सौताले के भन्छ भन्दाखेरि आमाले चार भाग चाहिन्छन् भन्छ। किन भन्दाखेरि यो म यो बुहारीको नोकर हुनुभन्दा त म दिदीको नोकर हुन्छु, दिदी र म एक बस्छु, यी छोराबुहारी चार छोराबुहारी दुई दुई भाग आफ्नो दिएर जान्छ। सक्ने भए जनार्दनले, सुन्नु न, जनार्दनले रुकुम रोल्पाबाट प्रचण्डलाई ढुङ्गा मुढा गरेर निकाल्थे, नसकेर।
भनेपछि यसो सुन्नु न, सुन्नु न, तपाईँले भनेपछि एमाले तपाईँको पार्टीमा अब सुन्नुहोस्,
सुन्नु न, विष्णु पौडेल र शङ्कर पोखरेलले केपी ओलीलाई अठ्याउन तयार छन्। छोराको बुहारीको अपमान सहनुभन्दा त सौता मिलेर बस्छन्। अब माधव प्रचण्ड ओली मिल्न सक्छन्, किन भन्दाखेरि विष्णु र शङ्करले के लक्षण देखाएनन् भन्दाखेरि मदन भण्डारीले जस्तै सबै अग्रजको भएकै ओलीको
तपाईँले यसो भनिदिनुहोस्। त्यसो भए एउटा अन्तिममा मैले तपाईँलाई के सोधेँ भने भोलि पुस्तान्तरण पुस्तान्तरण भनिरहेछन्, नेतृत्व हस्तान्तरण चाहिँ हुँदैन, पुस्तान्तरण हुन्छ बरु
हो हुँदैन, हुँदैन, त्यो पनि हुँदैन। अब सुन्नुहोस् कस्तो हुनसक्छ भन्दाखेरि हिजो मदन पुस्तान्तरण भनेको वाहियात कुरा हो क्या। एक पुरुष जसरी महिलाले पुरुषलाई, पुरुषले महिलालाई हो,
होइन? ओलीले छोड्नु पर्यो भने अहिले नाम आएका खाउला भनेर बसेकाहरू चाहिँ छोड्दैनन् भन्न खोजेको कुरा थियो, त्योभन्दा तल जान्छ।
हुँदैन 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 त्यो जे पनि हुनसक्छ। सुन्नुहोस् अब कसरी भन्नु न, युद्धको छिनोफानो युद्ध मैदानमा हुन्छ।
ल धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हो।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रममा हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।